दर्शकवृन्द, यति बेला हामीसँग वरिष्ठ अधिवक्ता दिनेश् त्रीपाठि हुनुहुन्छ। आज हामी उहाँसँग पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ भइसकेपछि उहाँको पक्राउको कानुनी आधारहरू के छ भन्ने विषयमा चाहिँ उहाँसँग थोरै छोटोमा हामी कुराकानी गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
जसरी यो पूर्व प्रधानमन्त्री तथा पूर्व गृहमन्त्री पक्राउ पर्नुभयो नि, यो प्रक्रिया चाहिँ कानुन सम्मत छ कि छैन, के छ खासमा यो?
अब अहिले यसमा यस्तो छ, यो अब कार्की आयोगको जुन रिपोर्ट छ त्यो पनि वान साइडेड छ, एकतर्फी छ। 23 गतेकोलाई भोलिको बारेमा चाहिँ व्याख्या गरेको छ, 24 गतेको बारेमा चाहिँ त्यसको चाहिँ छानबिन अनुसन्धान भएन। त्यस कारण चाहिँ यसले एउटा सेलेक्टिभ जस्टिस, वान साइडेड जस्टिसको एउटा चाहिँ प्रक्रिया सुरु भयो। यसले एउटा कम्प्लिट पिक्चर दिँदैन, यसले चाहिँ निष्पक्षताको अनुभूति चाहिँ दिलाउन सकेको छैन। अब एउटा कुरा त हामीले के बुझ्नु पर्यो भने यो जुन कार्की आयोगको जुन रिपोर्ट हो त्यो चाहिँ एउटा सिफारिस हो।
हजुर।
सिफारिसलाई एउटा चाहिँ के छ भने आधार बनाएर यसको थप चाहिँ प्रहरी अनुसन्धान हुनुपर्थ्यो, यसको क्रिमिनल इन्भेस्टिगेसन हुनुपर्थ्यो, फौजदारी अनुसन्धान हुनुपर्थ्यो। यो जुन रिपोर्ट दिएको छ यो रिपोर्ट आफैमा स्वतः कार्यान्वयन हुने होइन। यसमा चाहिँ के छ भने अब अहिले त्यसमा चाहिँ यो मुद्दा चलाउनु भन्यो, अब त्यही दफा प्रयोग हुन्छ हुँदैन, अर्को दफा प्रयोग हुन्छ, के हुन्छ, त्यसलाई चाहिँ सपोर्ट गर्ने अरू एभिडेन्सेसहरू के छन्। त्यस कारण के छ भने त्यो कार्की आयोग भनेको त्यो कुनै अदालत होइन। त्यसले त्यसरी चाहिँ त्यसले एउटा चाहिँ सिफारिससम्म गर्ने हो। त्यो सिफारिसलाई कार्यान्वयन गर्नको लागि थप प्रक्रियाहरू चाल्नुपर्ने हुन्छ। थप प्रक्रिया भनेको चाहिँ के हो भने त्यसको चाहिँ एउटा क्रेडिबल इन्भेस्टिगेसन हुनु पर्यो, विश्वसनीय अनुसन्धान हुनु पर्यो, फौजदारी अनुसन्धान हुनु पर्यो। त्यो अनुसन्धान गर्ने निकाय पनि फरक छ, त्यो प्रहरी छ। अब यो त आयोग हो, कमिसनले चाहिँ अब कमिसनले रिपोर्ट दिन पाएको छैन, त्यो खै त्यो त औपचारिक रूपमा त्यो पब्लिक पनि गरिएको छैन। सरकारले शपथ ग्रहण गर्दा नगर्दै तत्काल प्रहरी परिचालन गरेर गिरफ्तार गरेको छ। भनेपछि यो गिरफ्तार गर्ने भनेपछि त अदालतको चाहिँ अनुमति लिनु पर्थ्यो। अदालतको अनुमति नदिकन कसैले गिरफ्तार गर्न पाइँदैन। अहिले चाहिँ हाम्रो संविधानले चाहिँ नागरिक स्वतन्त्रतालाई चाहिँ सर्वोच्च प्राथमिकतामा राखेको छ र त्यसै गरी चाहिँ के हो भने त्यस कारण चाहिँ के छ भने यो गिरफ्तारीको जुन अनुमति दिने अधिकार सिर्फ अदालतले दियो। अब यो चाहिँ
अनि यो पक्राउ गर्दा नि अदालतको वारेन्ट जारी पनि रहन्छ, यो प्रक्रिया चाहिँ के हो, चाहिँ नचाहिने हो यसमा खासमा यो इमर्जेन्सी पक्राउमा?
होइन, यसमा चाहिँ अब जरुरी पक्राउ पुर्जी दियो। जरुरी पक्राउ पुर्जी दिनको लागि त्यसको त्यो लेभलको अर्जेन्सी होइन। अहिले तत्काल त्यहाँ नसमाटेको भागिहाल्ने, तत्कालै चाहिँ घटना घट्यो, त्यस्तो खालको चाहिँ तत्काल प्रमाण मेटाइहाल्ने भन्ने त्यस्तो चाहिँ त्यो कुरो केही पनि थिएन। यो चाहिँ जुन वारदातमा यो जरुरी पक्राउ पुर्जी चाहिँ के छ भने त्यो आकर्षित हुँदैन। यसको लागि चाहिँ के छ भने अदालतबाटै अनुमति लिनु पर्थ्यो। त्यसमा चाहिँ अदालतलाई अब यो चाहिँ जुन रिपोर्ट आएको छ त्यो रिपोर्ट आफैमा त्यसलाई कति प्रमाण मान्ने नमान्ने भन्ने कुराहरू पनि हुन्छ। त्यो थप अनुसन्धानै नभइकन, त्यसको प्राइमा फेसी नै स्थापित नभइकन गिरफ्तार गर्ने सम्मको आधार बन्छ कि हुँदैन। Ground for arrest हुनको लागि त्यहाँ स्ट्रङ प्राइमा फेसी हुनुपर्ने हुन्छ। त्यस कारण अब मेरो एउटा स्पष्ट धारणा के छ भने 23 गतेको केपी ओलीजी उहाँहरूको वास्तवमा चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्ने हो। मैले सुरुदेखि बोल्दै आएको हुँ। ओलीजी र लेखकजी र अरू पनि जति पनि छन् चेन अफ कमान्डमा रहेका ती सबैले अनिवार्य रूपमा कारवाहीको दायरामा ल्याउनु पर्ने हो, त्यसमा शङ्का छैन। तर के छ भने अब हामी विधिको शासनमा छौँ, we are under the law, we are under the democratic regime. त्यस कारण के छ भने एउटा ड्यु प्रोसेस अफ ल विधिको एउटा जुन प्रक्रिया हो त्यसलाई चाहिँ के छ भने फलो गर्नुपर्छ। त्यसलाई नै फलो नगरिकन चाहिँ के छ भने एउटा गरिएको गिरफ्तारी चाहिँ स्वेच्छाचारी गिरफ्तारी हुन जान्छ, आर्बिट्रेरी एरेस्ट हुन जान्छ। लोकतन्त्रमा आर्बिट्रेरी एरेस्ट गर्ने, स्वेच्छाचारी पक्राउ गर्ने त्यो अधिकार छैन। त्यस कारण चाहिँ के छ भने ओलीजी र लगायतकाहरूलाई यो कारवाहीको दायरामा ल्याउनु चाहिँ पर्ने हो, किनभने 23 गते जुन यत्रो जघन्य अपराध घटित भयो त्यो चाहिँ अदण्डित रहनु हुँदैन। फर स्योर त्यो चाहिँ दण्डित हुनैपर्छ।
अब यो पक्राउ चाहिँ अदालतमा कति बलियो ठहरेला? जस्तो अब अदालतले यसलाई बदर गर्ने सम्भावना छ कि छैन, के छ खासमा?
होइन, अब यो चाहिँ के हो भने अब उहाँहरूले चाहिँ भोलि चाहिँ अब अदालतमा पेस गर्छ।
अब फेरि बिदाको दिन समातेको छ। साँच्चीकै भन्यो भने यो पनि एउटा एक किसिमको यत्रो अर्जेन्सी के थियो र, एकदम बिदाकै दिन बिहान 6 बजे नै 5 बजे मान्छे सुतिरहेकै बेलामा गएर समात्ने त्यत्रो के जरुरी थियो र। त्यस कारण चाहिँ के छ भने अब अदालतले यसलाई यो पक्राउलाई समर्थन गरेन भने रिहा गर्नुपर्ने हुन्छ। अब हेबियस कर्पसको रिट पनि पर्दैछ, त्यो हेबियस कर्पसको रिट यदि जारी भयो अदालतले पनि थुनामुक्त गरिदिन सक्छ। तर अब के भने एउटा अनुसन्धानको दौरानमा भनेर पटक पटक गरेर अधिकतम 25 दिनसम्म थुनामा राखेर चाहिँ यो अनुसन्धान गर्न पाउँछ। र त्यसपछि चाहिँ के छ भने यो चाहिँ चार्जसिट दिएर अदालतमा पेश गर्नुपर्ने हुन्छ 25 दिनभित्र। तर अब चाहिँ अब अदालतले यो पक्राउ पूर्जीलाई समर्थन गर्छ कि गर्दैन, गरेन भने रिहा गर्नुपर्ने हुन्छ। तर रिहा भए पनि अनुसन्धानको प्रक्रिया त जारी नै रहन्छ, अनुसन्धान चाहिँ गर्न पाउँछ।
अब केही दिन भित्रै राखेर अनुसन्धान गर्न पाउने आधारहरू छ नि प्रहरीसँग, होइन? के हो?
होइन, अब अहिले चाहिँ यस्तो छ, अब अदालतले त्यसलाई कति स्वीकार गर्छ गर्दैन के गर्छ, अब त्यो अदालतको कुरा हो होइन। तर एउटा कुरा के छ भने यो प्रहरीको यो चाहिँ सरकारको तर्फबाट यो चाहिँ लापरवाही देखियो। यो चाहिँ यति हेस्टमा यति हतार हतारमा गरेर प्रहरी परिचालन गर्ने जरुरी थिएन। पहिला यो रिपोर्टको पहिला चाहिँ त्यसको सबै यसको चाहिँ अध्ययन गर्नु जरुरी थियो। अध्ययन गरेर यसको इम्प्लिमेन्टेसन स्ट्राटेजी के हुने, तत्काल लागू गर्नुपर्ने विषयवस्तु के छन्, कानुनै बनाउनु पर्ने कतिपय विषयवस्तु होला त्यसमा, त्यो सबै कुरामा चाहिँ के हो भने एउटा राम्रोसँग अध्ययन गरेर अनुसन्धान गरेर त्यसको आधारमा चाहिँ एउटा इम्प्लिमेन्टिङ स्ट्राटेजी बनाएर अगाडि बढ्नु पर्थ्यो। र त्यसमा पनि के छ भने कमसेकम अब गिरफ्तार गराउनको लागि आखिर प्रोसिडरल ल पनि त एउटा बडो important part of the law हो नि। प्रोसिडरल ड्यु प्रोसेस पनि एउटा important part of the law हो। त्यसको प्रोसेसलाई चाहिँ पुर्याउनु पर्थ्यो, अदालतबाटै अनुमति लिनु पर्थ्यो पक्राउको। त्यो गरेको भए चाहिँ यसमा त्यसरी प्रश्न उठ्दैन थियो। तर अब चाहिँ के छ भने यो अब नयाँ नयाँ मन्त्री आए, अब कुरो पनि कति बुझ्यो बुझेनन्, के गरे, एकैचोटि स्टन्टबाजी गर्नु पर्यो, एकैचोटि पब्लिस हुनु पर्यो। यो कानुनी प्रक्रियामा चाहिँ पब्लिजम र स्टन्ट चल्दैन। यो चाहिँ लको जुन प्रोसेस हो, you have to follow the law, you have to follow the process, you have to follow the due process of law. त्यति कुरा चाहिँ अब एका राख्नु जरुरी छ हामी सबैले।
हस् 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 सर, धन्यवाद हजुर।
Thank you.